सम्पूर्णमा साउने सङ्क्रान्तिको शुभकामना छ है। आज चाहिँ साउन सङ्क्रान्ति रहेछ। मैले चाहिँ मेरो बुढीलाई न हरियो चुरा न त के अरे
मेहेन्दी।
मेहेन्दी थाहा नै भएन आज साउन सङ्क्रान्ति हो भन्ने, कसैले नि हाल्दै हालेनन्। काममा थियो बिहानदेखि बेलुकासम्म काममा, 6 बजे आएको अनि थाहा नै भएन। यिनको चाहिँ आज छुट्टी थियो, एक छुट्टी होइन भोलि पर्सि निका पर्सि 3 दिन छुट्टी छ। अनि यसो घुम्न भन्दा नि गर्मीले हेर्नु न यहाँ पसिनै पसिना पाकिसक्यो, रुममा बस्दा बस्दै एसी कति चलाउने भनेर फ्रेस हावा खाउँ भनेर बाहिर आएको।
एसी चलाएरै आउनुभयो होला है नआउनु त।
एसी त खुल्ला छोडेको नि।
अनि
अब यहाँ देखाउँछु है म यहाँनिरको दृश्य। जापानको पुलिस स्टेसन त यस्तो हुन्छ है, हेर्नु कति साइलेन्ट छ, एकजना मान्छे एकजना पुलिस देखिँदैन क्या, न पुलिसको गाडीहरू त्यस्तो देखिन्छ होइन। ओ पुलिस स्टेसन यत्रो ठुलो बिल्डिङ छ पुलिस स्टेसनको होइन, तर एउटा पनि पुलिस देखिँदैन कि। ऊ त्यो अगाडिपट्टि सिसा राखेको नि हो, त्यो सिसामा चाहिँ फोन नम्बर हुन्छ, के अरे फोन नम्बर र फोन हुन्छ होइन। अनि त्यहाँ गएर आफ्नो कम्प्लेन रजिस्टर गरिदिएपछि उनीहरू कहाँ हुन्छ त्यहाँबाट आउँछ कि। यत्रो बिल्डिङ बनायो नि यहाँनिर त हुँदैन, भित्र काम गर्ने होला, तर यहाँ चाहिँ कम्प्लेन त्यो बाहिरबाटै गर्नुपर्छ होइन। अनि अलि अगाडिपट्टि देखाउँछु म तपाईँलाई, अगाडिपट्टि एउटा बिल्डिङ छ होइन, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। यो चाहिँ ओसाका पब्लिक हल भन्छ होइन यसलाई चाहिँ। अनि यता गइसकेपछि तपाईँलाई देखाउँछु अगाडि। ल हेर्नु कि यहाँ कस्तो राम्रो छ। अनि ऊ त्यहाँनिर चाहिँ अब डेटिङ बस्नलाई नि राम्रो भयो नि त होइन। त्यतिको भएपछि त्यहाँ माथि उहाँ उति बसिरहेको छ नि होइन, त्यहाँनिर मान्छे बस्ने भएन। यतापट्टि भयो, यहाँ तलबाट फेरि साइकल जाने बाटो बनाइदिएको क्या। ल यो उतापट्टिको चाहिँ सानो रोड भयो होइन, अनि यो माथिको चाहिँ हाइवे हो होइन। हाइवेमा चाहिँ चढिसकेपछि पैसा लाग्छ क्या, यो हाइवेमा जति किलोमिटर दौडियो त्यतिको चाहिँ पेमेन्ट गर्नुपर्छ। यो माथि जुन गाडीहरू दौडिरहेको छ यो हाइवे, यहाँनिरको दृश्य हेर्नु कस्तो राम्रो देखिन्छ है। ल हेर्नु त यहाँ आज साउन सङ्क्रान्ति रहेछ, मलाई त थाहा नै भएन। आज फेरि घरमा बिहान देखि फोन गरेको थिएँ, फोन नै लागेन क्या आज। घरमा फोन गरे भए त थाहा हुन्थ्यो, अनि सरप्राइज दिन्थेँ मैले मेरो बुढीलाई नेपाली पसलबाट गएर हरियो चुरा र मेहेन्दी त ल्याएर राखिदिन्थेँ। अब उसको 3 दिन छुट्टी थियो, केही भएन, अब भोलि किनिदिउँला होइन। अब भोलि छ छुट्टी, भोलि नै अब जस्तै आज किन्दा पनि आज लाउँथेन, भोलि नै लाउँथ्यो, भोलि किनिदिनु पर्ला। अहिले चाहिँ हामीहरू यत्तिकै घुम्नलाई यो बेलुकाको टाइममा निस्केको। अहिले चाहिँ हावा सर्र चलिरहेछ, चिसो भइरहेछ। बुढीले चाहिँ घर चना र ए होइन मुलाको चना र आलु बनाएको, चटनी बनाएको, अनि मलाई चाहिँ पत्ताकोपी र आलु मिठो लाग्छ होइन, त्यो बनाइदिएछ। यहाँ हेर्नु न, उसले फेरि पत्ताकोपी र आलु खाँदैन, मलाई चाहिँ पत्ताकोपी आलु एकदमै मनपर्छ होइन। कस्तो युनिक देखेको छु है म है, अचम्म आफैलाई हेर्दाखेरि नि म नै होइन जस्तो लागिरहेको क्या, किनकि मैले आजसम्म यसरी चाहिँ दारी जुवा पुरै कपाल यस्तो फालेको थिइनँ। मैले जहिले पनि कपाल ठडाउँथेँ अनि दारी र जुवा चाहिँ राख्थेँ होइन। अनि यस्तो हुँदाखेरि चाहिँ आफै होइन कि भने जस्तो लाग्छ। बिचमा गलेको थिएँ, फेरि अहिले मोटा छु। अहिले बुढीले खाना बनाएर दिन लगाएपछि 15-16 दिनमै धेरै परिवर्तन भयो जस्तो छ, धेरै मोटा आएँ। अब आफै बनाएर खानुपर्ने जस्तो अवस्था आयो। अर्को महिनाबाट म आफै बनाउँछु। मेरो त भोलि ड्युटी हो, तिम्रो पो छुट्टी हो, मजाले बसी हौ। मेरो त ड्युटी हो कि नि। ल
हामी नि एकछिन बुढाबुढी बसौँ गाँठी छ।
ए बस, म उहाँ पुगेर आएँ, आइनन् उहाँ, ऊ त्यसरी बस्ने बस्यो भने उहाँ आएर के बस्नु ल होइन।
हिँड्नु नि त, हामी पनि त्यहीँ गएर बसौँ के अरे।
यो हाम्रो घरको बाहिरको एरिया हो। यो चाहिँ हाम्रो घरको बाहिरको एरिया। के भिडभाड छ। अब यतापट्टिको गल्लीबाट भित्र छिरेपछि घर आउँछ हाम्रो चाहिँ होइन। यस्तो भिडभाडको छ कि हाम्रो घरनिरको ठाउँ। यो चाहिँ लगभग काठमाडौँको ठमेलहरू जस्तै हो यो होटल लाइन। यस्तो साइकलहरू चाहिँ यहाँ रेन्टेड पाउँछ होइन, यो चाहिँ आफूले लिएर जानु सक्यो। अनि एक घन्टाको 160 हो कि कति समथिङ कति लाग्छ, लिएर जान मिल्यो। अनि यो हाम्रो बाहिरको एरिया, यहाँ होटल छ फाइभ गार्डन भन्ने, होटल एक्सिस यहाँ छ, होटल इलेभेन अगाडि भयो। अनि यो चाहिँ हाम्रो घर अगाडि चाहिँ हाम्रो साइकल पार्किङ छ, ऊ त्यहाँनिर बाइक पार्किङ, पछाडिपट्टि गाडी पार्किङ, अनि यो एरिया चाहिँ साइकल पार्किङ।
सम्पत्ति यही हो।
सम्पत्तिको नाम त्यो पनि होइन हाम्रो,
एउटा निरज बाबु।
एउटा कम्पनीको।
सानो खानु त।
साउने सङ्क्रान्तिको दिन नि यस्तो बनाएर बसे, मुला चना र पत्ताकोपी।
मुलाको चाना र आलु अनि चटनी, अनि अब हजुरलाई फेरि बन्दाकोपी र आलुको सब्जी फेरि।
के साउन बार्ने हो र?
के त्योभन्दा मिठो बार्ने त होइन, सोमबार मात्र मासु खाने होइन, अरू त केही नै होइन।
अनि झन् पहिलो सोमबार मासु पर्छ। सोमबार मात्रै खाने होइन भने झन् सोमबार मासु पर्छ क्या पहिलो।
नभन्ने।
ल साथीहरू अब यस्तै छ, तर दुध खानु पाए मिठो हुन्थ्यो होला, दुध ल्याउँछु म तताएर।
दुध ल्याउनु, नुन पनि ल्याउनु त जानु।
ल साथीहरू ल बाई, यस्तै छ।
दुःख सुख खाखाम भन्नु न।
दुःख सुख, दुःख सुख त होइन, सुखले खाऊँ।